नमस्कार, नमस्कार, स्वागतम, स्वागतम आदरणीय दर्शकवृन्द, देश विदेश कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। यहाँहरूलाई आज म एउटा यस्तो भिडियो प्रस्तुत गर्न गइरहेको छु कि एउटा रहस्यमय भिडियो। यहाँहरूले भिडियोलाई स्किप नगरिकन हेरिदिनुहोला। मानव प्रजातिको बाँदर भनेर भनिन्छ। बाँदर एउटा मानव प्रजातिको हो भनेर पनि भन्ने गर्छन्। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई मैले बाँदरको बारेमा आज यस्तो भिडियो बनाउन गइरहेको छु कि बाँदरको प्रकोप नेपालमा छ। यो प्रकोपतिर भन्दा पनि मैले बाँदर, यहाँहरूले चाहिँ बाँदर हुल्को हुल्को देख्नु भएको छ, तर बाँदर कहिले मर्छ होला कालगतिले? यहाँहरूले बाँदर कालगतिले मरेको देख्नु भएको छ? सायद देख्नु भएको छैन होला। मैले पनि देखेको छैन, यहाँहरूले पनि देख्नु भएको छैन होला। दुर्घटना परेर, अन्य गाडी आदि आदिमा दुर्घटना परेर, केही परेर मरेको, मारेको, त्यस्तो देख्नुभयो होला त्यस्तो बाँदर यहाँले कहीँ कतै चाहिँ। तर कालगतिले कुनै ठाउँमा बाँदर मरेको यहाँले सायद देख्नु भएको छैन होला कुनै पनि जङ्गलमा। किनकि यो एउटा रहस्यमय कुरो छ कि बाँदर मरेर कहाँ जान्छ त, के गर्दछ? मानव प्रजाति भनिन्छ कि बाँदर पनि मरिसकेपछि मानवले जस्तै चाहिँ नि सतीगति गरेर बाँदरले राख्छन् त, के गर्छन्? बाँदरले सतीगति गरेर जलाउने त्यस्तो गर्न त बाँदरले त सक्दैनन्। बाँदरले कतै गएर फाल्छन् त, के गर्छन्? आदरणीय दर्शकवृन्द, धर्मशास्त्र अनुसार मैले एकजना गुरुले भन्नुभएको प्रवचनमा के सुनेको थियो भने भगवान रामसँग बाँदरले, हनुमानले वरदान मागेको थिए चाहिँ दर्शनमा, दर्शन गर्दाखेरि होइन, वरदान मागेको थिए र वरदान के पाएको थियो भन्दाखेरि बाँदरले के वरदान मागेको थियो भने भगवान हामी मर्दाखेरि कुनैले कसैले पनि हाम्रो चाहिँ अत्तो पत्तो थाहा नपाओस्, हामी कालगतिले मरेको भनेर वरदान मागेका थिए र त्यो वरदान प्राप्त गरेका थिए र चाहिँ यसै त्यही कारणले चाहिँ बाँदर मरेको कसैले पनि देख्दैनन् भनेर चाहिँ भनिने एउटा धर्मशास्त्र अनुसार यो आस्था छ, चाहिँ विश्वास छ। तर वैज्ञानिक कारण के होला चाहिँ होइन, पशु विज्ञहरू होइन, वन्यजन्तु विज्ञजीहरू चाहिँ अनुसन्धानको क्रममा चाहिँ के निकाल्नु भएको छ होला? मेरो रहस्य, मैले पनि कुनै लेखहरू, कुनै अनुसन्धान लेखहरू, रचनाहरू मैले चाहिँ अध्ययन गर्न पाएको छैन। भलै मैले नभेट्टाएको हुन सक्दछ, मैले अध्ययन नगरेको हुन सक्दछ, यसमा क्षमा प्रार्थी छु। आदरणीय दर्शकवृन्द, यहाँहरू कहाँ कहाँबाट हुनुहुन्छ? आदरणीय अग्रज दर्शकज्यूहरू, विद्वान वर्गज्यूहरूले यसरी बाँदरको बारेमा अध्ययन पनि गर्नुभएको छ, विभिन्न थेसिसहरू पनि तयार गर्नुभएको छ। त्यस्ता थेसिसहरू, त्यस्ता लेख रचनाहरू पाउनु भएको छ भने यो भिडियोमा कमेन्ट बक्समा सेयर गरिदिनु होला है। यसरी बाँदर मरिसकेपछि हामीले कहीँ पनि देख्दैनौँ, ताकि बाँदरले कता लगेर चाहिँ यसको सतीगति गर्छ कि के गर्दछ। भलै मानवले जसरी, मान्छेले जस्तै सतीगति त पक्कै गर्दैनन् होला। त्यसकारण बाँदर भनिन्छ, कुनै कुनैले के पनि भन्ने गर्छन् भने बाँदर चाहिँ मर्ने बेलामा पहिले चाहिँ बाँदरलाई सूचना प्राप्त हुन्छ। त्यसकारण बाँदर चाहिँ एकान्त कुनामा, घना जङ्गलमा, एकदम विकराल घना जङ्गलमा गएर चाहिँ त्यहाँ चाहिँ प्राण त्याग गर्छन् भनेर पनि भनिन्छ। अब यो पुष्टि भएको कुरो त होइन। आदरणीय दर्शकवृन्द, यसरी मैले आजको भिडियो आशय के राख्न खोजेको भन्दाखेरि यहाँहरूले बाँदरको बारेमा के कति अध्ययन गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ होइन, यहाँले थेसिसहरू बनाउनु भएको छ, लेख रचनाहरू तयार पार्नु भएको छ। बाँदर यसरी चाहिँ कालगतिले मरेको बाँदर हामीले किन देख्न सक्दैनौँ र के कारणले देख्न सक्दैनौँ? यो के होला? यो रहस्यमय जस्तो लागेन त? यहाँलाई चाहिँ रहस्यमय नलाग्न सक्दछ, यहाँहरू चाहिँ विज्ञ हुनुहुन्छ भने, तर मलाई त रहस्यमय लाग्यो। त्यसकारण धेरैले प्रश्न गर्ने गर्छन्, बाँदर मरेपछि देखिँदैन, अत्तो पत्तो कहिले पनि मरेको बाँदर देखिँदैन भने दुर्घटनामा परेर, भवितव्य परेर, दुर्घटनामा परेर मरेको बाँदर देख्नु चाहिँ स्वाभाविक कुरो हो। तर कालगतिले मरेको बाँदर कहिले पनि देखिँदैन र कहाँ गएर चाहिँ बस्छन्? मैले अघि नै भनिसकेँ, यो चाहिँ एकान्त ठाउँमा चाहिँ बाँदरलाई चाहिँ आफ्नो मर्नु पूर्व पहिले सूचना प्राप्त हुन्छ भनेर पनि भनिन्छ। यो पुष्टि भएको विषय त होइन। आदरणीय दर्शकवृन्द, यहाँहरूले यसरी बाँदरको बारेमा लेख रचनाहरू फेला पार्नु भएको छ भने, अध्ययन गर्नुभएको छ भने पक्कै पनि भिडियोको कमेन्ट बक्समा आफ्नो राय र आफ्नो सल्लाह र सुझाव र बाँदरप्रति भएको ज्ञान यहाँले चाहिँ प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यो भिडियोमा मैले राखेको सार कुरो नै यहाँहरूलाई चाहिँ प्रश्न राखेँ कि चाहिँ बाँदर मरिसकेपछि कहाँ जान्छ, के गर्छ, बाँदरले के गर्छ, कसो गर्छ, यी कुराहरूको बारेमा चाहिँ यो रहस्यमय र चाहिँ जिज्ञासाको विषय भएको हुँदाखेरि आज मैले एउटा भिडियो बनाएँ, यहाँहरूमाझ प्रस्तुत गरेँ। यहाँलाई यो भिडियो कस्तो लाग्यो? यहाँलाई चाहिँ जस्तो लाग्यो त्यस्तै विचार, यहाँहरूको राय सल्लाह सहितको, सुझाव सहितको कमेन्ट बक्समा राखिदिनु होला। र यहाँहरू टाढा टाढाबाट हेर्दै हुनुहुन्छ, यसरी बाँदर सम्बन्धी विज्ञ व्यक्तित्वहरू पनि हुनुहुन्छ।
भने पक्कै पनि यहाँहरूबाट मैले सल्लाह सुझाव र कमेन्ट पाउने आशा व्यक्त गरेको छु। पुनः मैले भने बाँदर मरिसकेपछि कहाँ जान्छ, किन अरू जनावरहरू हामीले मरेको देख्छौँ तर चाहिँ बाँदर मरेको हामीले किन देख्दैनौँ, कालगतिले मरेको भन्ने चाहिँ यहाँहरूमा प्रश्न राखेँ र यहाँहरूले चाहिँ यहाँहरूको खोज, यहाँहरूको अनुसन्धानबाट चाहिँ यहाँहरूले चाहिँ लेख रचनाहरू पाउनु भएको छ भने पनि भिडियोमा सेयर गरिदिनु हुनको लागि, दर्शकमाझ सेयर गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई टाढा टाढा बस्नुहुन्छ र देश विदेश कहाँबाट हेर्नु भएको छ, यहाँहरूको माझ आज मैले बाँदर सम्बन्धी एउटा भिडियो प्रस्तुत गरेँ र यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा राखिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु।